हामीले खास गरी यसको चाहिँ प्रारम्भिक अध्ययनको चरण पार गरेका छौँ। डिपिआर विस्तृत परियोजना प्रतिवेदन तयार गर्ने चरणमा प्रवेश गरेका छौँ र प्रारम्भिक यो अहिलेसम्मको अध्ययनले के देखाएको छ भने करिब 30 किलोमिटर लामो टनेल सुरुङ खनेर हामीले चाहिँ कालीगण्डकीको पानी रामदीको नजिकबाट तिनाउ नदीमा खसाउन सक्छौँ र त्यसबाट करिब 140 मेगावाट विद्युत उत्पादन हुनेछ र 1 लाखभन्दा बढी हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार हुनेछ र सँगसँगै यो पानीलाई हामी पिउनका लागि, यो पानीलाई हामीले सिँचाइका लागि, यो पानीलाई हामीले पर्यटन प्रवर्धनका लागि, विद्युत उत्पादनका लागि यसरी प्रयोग गर्न सक्ने भएको हुनाले यसलाई बहुउद्देशीय आयोजनाको रूपमा सूत्रीकृत गरिएको छ। यो रूपन्देही जिल्लाको निमित्त मात्रै नभएर सिँगै देशको सन्दर्भमा एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा गेम चेन्जर प्रोजेक्ट हो भन्ने कुरा म राख्न चाहन्छु। र यो आयोजना होलान्, यो आयोजनाका कारणमा व्यवधानहरू आउलान्, प्रतिकूलताहरू सिर्जना होलान्, अहिले पनि यताकता त्यस ढङ्गले चर्चाहरू हुने गर्छ, तर म यहाँसँग राख्न चाहन्छु यो कालीगण्डकी–तिनाउ ड्राइभर्सन प्रोजेक्ट हामीले कार्यान्वयन गरेर छाड्नेछौँ। यसको तयारी प्रक्रियालाई गतिशील ढङ्गले अगाडि बढाउनेछौँ र आयोजना सुरु गर्ने र सम्पन्न गर्ने बिन्दुमा हामीले यसलाई पुर्याउनेछौँ भन्ने हाम्रो अठोट रहेको छ।